कानूनले तोकेको काम गर्नलाई जोसुकैले पनि सहज वातावरण सृजना गर्नु सबैको दायित्व हो। जनताबाट उठाइएको करबाट चल्ने सरकारी वेतनधारी कर्मचारी वा पदाधिकारीले सार्वजनिक हितका काम गर्नलाई आफ्ना भन्दा कार्यक्षमताको आधारमा मान्छे छनौट गर्नुपर्ने हुन्छ। तर मन्त्री फेरिएसँगै मन्त्रालयमा सुरु हुन्छ कर्मचारी सरुवा। कहिले कता त कहिले कता पुगिरहने कर्मचारी भने दिन गनेर सरुवाको बाटो कुरिरहेका जस्ता देखिन्छन्। यस्तोमा कर्मचारीको कार्य सम्पादन कमजोर मात्रै बनिरहेको छैन, यसले राज्य प्रणालीमाथि नै असर पारिरहेको छ। स्वास्थ्य मन्त्री बनेको एक महिना पनि नबित्दै मन्त्री प्रदीप यादवले मन्त्रालय मातहत क्षेत्रका विभिन्न निकायका कर्मचारीको सरुवा गरेका छन्। कसको कहाँ सरुवा गरे मन्त्री यादवले? एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर रुद्र मरासिनीलाई राष्ट्रिय ट्रमा सेन्टरको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट पदमा सरुवा। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डाक्टर रोशन नेउपानेलाई निर्देशकका रूपमा सरुवा गरी डाक्टर युवानिधि बसौलालाई पुनः कान्ति बाल अस्पतालमा सरुवा। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय ठाकुरलाई वीर अस्पतालमा काज फिर्ता, केन्द्रमा हाल पद रिक्त। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा अवधेश कुमार मिश्रालाई प्रमुख मेसुको जिम्मेवारी। नरदेवी आयुर्वेद चिकित्सालयबाट सिंहदरबार वैद्यखाना विकास समितिको कार्यकारी निर्देशकको रूपमा कामकाजमा खटाइएका डाक्टर प्रदीप केसीलाई आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको महानिर्देशकको जिम्मेवारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति तथा योजना शाखा प्रमुखमा स्वास्थ्य मन्त्रीका निजी सचिव भक्त जोशीलाई ल्याइएको छ। जोशीलाई मन्त्रीको निजी सचिवालयसँगै मन्त्रालयको महत्त्वपूर्ण शाखाको समेत गरी दोहोरो जिम्मेवारी प्रदान। स्वास्थ्य मन्त्री प्रदीप यादवले गरेका माथिका सरुवा त केही प्रतिनिधि सरुवा मात्र हुन्। उनले यसबाहेक अन्य निकायमा समेत फेरबदल गरेका छन्। यसरी स्वास्थ्य मन्त्रालयमा मन्त्री परिवर्तनसँगै सम्बन्धित निकायका कर्मचारीको सरुवा गर्ने प्रवृत्तिले स्वास्थ्य क्षेत्रको सुधारमा बाधा पुग्ने जनस्वास्थ्य विज्ञ बाबुराम मरासिनीको भनाइ छ। उनी मन्त्री र सचिवको काम कर्मचारी सरुवा गर्ने नभएर स्वास्थ्य क्षेत्रको सुधारका लागि रणनीति बनाउने काम भएको उनको तर्क छ।
अनि यो त अब कानुनमा स्पष्ट रूपमा लेख्नुपर्छ। र अनि अर्को चाहिँ के हुन्छ भने मन्त्री र सचिवले अन्यत्र सरुवा गर्दैनन् कि हरेक मन्त्रालयमा अब चाहिँ अनि हेऱ्यो भने चाहिँ अनि अलि अलि यो हाम्रोभन्दा अलि फरक खालको परिवेश भएका मन्त्रालयहरूमा मानव संसाधन त्यो चाहिँ अनि विज्ञ राखेको हुन्छ, अनि उनीहरूले चाहिँ सरुवा गर्छन्। मन्त्री र सचिव कहाँ यो फाइल जाँदैन। एक नम्बर एक अहिले चाहिँ अनि चाहिँ नेपालले गर्नुपर्ने अनि चाहिँ त्यही एउटा एउटा मात्रै मान्छेले सरुवा गर्ने, त्यसमा मन्त्रीको जम्मै अनि चाहिँ मन्त्रीले गर्नुपर्ने काम झिकिनु पर्यो, सचिवले गर्ने काम चाहिँ झिकिनु पर्यो, उहाँहरूले विकास र यो कार्यक्रमहरू हेर्नु पर्यो।
स्वास्थ्य क्षेत्र विकासका लागि नीति योजना बनाउनेदेखि सुधारका लागि पहल गर्ने नियामक निकाय हो स्वास्थ्य मन्त्रालय। तर स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य सेवा विस्तार र सुधारका लागि हुने काम भन्दा पनि सरुवाकै काम बढी भएको देखिन्छ। यद्यपि मन्त्री यादव मात्रै यस्ता मन्त्री होइनन् जसले स्वास्थ्यका महत्त्वपूर्ण कामभन्दा सरुवालाई प्राथमिकता दिएको देखिन्छ। प्रदीप यादव भन्दा पहिलाका स्वास्थ्य मन्त्रीले के गरे? प्रदीप भन्दा अघिका स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पनि राष्ट्रिय ट्रमा सेन्टरको मेडिकल सुपरिन्टेन्डेन्ट मेसुमा आफू निकटका प्रमोद कुमार यादवलाई सरुवा गरेका थिए। उनले 11औं तहका डाक्टर बद्री रिजाललाई हटाएर 10औं तहका प्रमोद कुमारलाई राखेका थिए। त्यस्तै आयुर्वेद अस्पताल नरदेवीमा पनि 10औं तहका रामदेव यादवलाई निमित्त निर्देशकको जिम्मेवारी प्रदान गरेका थिए। करिब 2 महिना स्वास्थ्य मन्त्री पद सम्हालेका यादवले पनि सरुवा गर्ने कामलाई निरन्तरता दिएको देखिन्छ। त्यस्तै उपेन्द्र यादव भन्दा पहिला स्वास्थ्य मन्त्री बनेका नेपाली कंग्रेसका मोहन बहादुर बस्नेतको 10 महिने कार्यकाल पनि स्वास्थ्य क्षेत्रको विकास र विस्तार भन्दा प्रचारबाजी र सरुवामा नै व्यस्त भएको देखिन्छ। बस्नेतले वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेललाई मङ्सिर 14 गते चिकित्सा विज्ञान राष्ट्र प्रतिष्ठान वीर अस्पतालको कार्यकारी निर्देशकबाट हटाएर मन्त्रालयमा तानेका थिए। त्यस्तै वीर अस्पतालमा भएका 276 जना कर्मचारीको करार अवधि थप नगर्ने निर्णय गरी अस्पतालबाट 185 नर्सिङ जनशक्तिसहित अन्य जनशक्ति कटौती गरेका थिए। उनले अस्पताललाई आफ्नो गृह जिल्लाका मानिस भर्ती गर्ने केन्द्र नै बनाउन खोजेका थिए, जसमा केही मानिसलाई जागिरमा समेत लगाएका थिए। स्वास्थ्य क्षेत्र अन्य क्षेत्रभन्दा संवेदनशील र महत्त्वपूर्ण क्षेत्र हो। स्वास्थ्यको प्रमुखमा आउने व्यक्तिले यो क्षेत्रमा देखिएका कमी कमजोरी हटाउन स्वास्थ्य क्षेत्र विस्तार र सहजीकरणका लागि रणनीति बनाउन आवश्यक छ। तर विडम्बना मन्त्रीको जिम्मामा आउने जो कोहीले स्वास्थ्य क्षेत्रको संवेदनशीलतालाई बुझेर काम गर्नुको साटो आफ्ना मान्छेलाई पुनर्स्थापना गर्नमै समय खर्चिने भएकाले सेवा प्रवाहमा सधैँ प्रश्न उठ्ने गरेको छ।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।